रविको मुद्दा पोलिटिकल मुद्दा हो कि यो कानुनी मुद्दा?
अब यसलाई पोलिटिकली सेटलमेन्ट गर्नुपर्छ भन्छु म चाहिँ।
आजका दिनबाट भन्नु पर्यो कि देशभरिमा रहेका चाहिँ 50-60 हजार ठगहरू जो छन् यी सबै राजनीतिक मुद्दा हुन्।
होइन, यही
सहकारी ठगहरू सबै जति गरेका छन्, सुधीर बस्नेतदेखि लिएर यी इच्छाराज तामाङहरू, यी सबै ठगहरू जो छन् यी पनि पोलिटिकल मुद्दा बनाएर निकालौँ नि त। त्यसो
यही कुर्सीमा योभन्दा अगाडि इन्टरभ्यू मैले दिँदा पनि के भनेको थिएँ भने रवि सरको मुद्दालाई लिगल्ली सेटल डाउन होइन, पोलिटिकली सेटल डाउन गर्नुपर्छ। त्यही भएर म रवि सरको मुद्दामा बहस गर्न पनि पुगेको छैन। हेर्नुहोस् है, रवि सरको मुद्दालाई,
रविको मुद्दा कानुनी लडाइँ होइन, यो राजनीतिक
कहाँ राजनीतिक प्रतिशोध हो नि। मैले डे वानबाट बोलिरहेको छु, योभन्दा अगाडिको इन्टरभ्यू हेर्नुहोस् त एकचोटि। म बसन्त फुयालले के भनिरहेको छु भने
कसरी राजनीतिक प्रतिशोध
यो राजनीतिक प्रतिशोध जनताले भनिसक्यो त, 40 लाखभन्दा बढी जनताले भनिदियो नि त यो राजनीतिक प्रतिशोध हो भनेर।
एउटामा होला, 5-5 जिल्लामा
किन 50वटा मुद्दा होस् न, लाग्न सक्छ नि, 50वटा लाग्न सक्दैन।
एउटै व्यक्तिलाई कसरी लाग्छ?
लगाए त।
अनि चेकमा सिग्नेचर पनि पोलिटिकल पार्टीहरूले गरिदिएको,
चेकमा लगाएको मुद्दा त कम्पनीको कुरा हो नि त, कम्पनीको मुद्दा हो नि।
बैङ्कमा गएर पैसा पैसा खाएको कुरा।
तपाईँले मलाई यो बोतलमा पानी दिनुभयो, पानी पिएँ, ए बसन्तले ड्रग्स खायो भनेर मुद्दा लाउन पाइन्छ? ड्रग्सको टेस्ट गर्नु पर्दैन, पानी हो कि ड्रग पहिला?
त्यो टेस्ट हुँदैछ।
नवराज धानुकले भनिदिएको हो ड्रग हो, सिद्धियो, त्यस्तो नै हुन्छ।